नमस्ते एन्ड welcome back. हाम्रो ब्लगमा फेरि पनि स्वागत छ अनि गुड मर्निङ सबैजनालाई। भन्न चाहिँ म के खोजेको भने साथीले चाहिँ ड्युटी पाएर रहेछ, यहाँ टक टक लाएर आउँदैछ। ठिक छ, मेरो अर्डर पनि रेडी भइसक्यो, अब लिएर जानुपर्ने। एन्डुलस के छ अनि गाडी चाहिँ यहाँ अगाडि दिएको छ। अब अर्डर सर्डर पिकअप गर्ने। 73362 केनको गाडी दिएको छ, अरबिक गाडी, मान्छे पनि अरबिक,
चाइनिज हो, चाइनिज।
चाइनिज। अब आइडी साइडी पनि बनिसक्यो, अब रिफ्रेस हान्न थालिसक्यो होइन। अरू अरू मान्छेहरू त यार भ्याट्ट भ्याट्ट आउँछ, लिएर जान्छ, मा कसम फेक जिपिएसले।
अर्डर दियो।
मलाई दियो नि, मलाई दियो, मलाई यहीँ एन्डुलस दिइरहेको छ। अब गएर लिने हो। मान्छेहरू आउँछ यार फ्याट्ट फ्याट्ट, कि जिपिएस सिपिएस लगाइदिने हो, कसम भनेको यार। 16-17वटा हान्ने चल्दैन, 16-17वटा हान्ने चल्दैन। यस्तो फोहोर छ यार, यस्तो फोहोर हुँदा पनि सस्पेन्ड हान्छ है गाइजहरू। अनि यसो गाडीहरू यसो छेउछाउमा लागेको छ फोहोरहरू, सरसफाइ गर्नु पर्दैन?
त्यो हिजो फोहोर थिएन, उता पार्किङ राखेको थिएँ नि, त्यहाँनिर एउटा अरबिक थियो, त्यसले फेरि के त्यो यस्तै साइडमा बसिरहेको थियो, यसरी गाडी राखेर मैले त्यहीँ ल्याएर गाडी राखेको थिएँ, के ठुकेछ ठुकेछ त्यसले।
कहाँ यो
यो हिजो म त्यो रुमको अगाडिपट्टि के गाडी राखेको थिएँ नि त्यहीँ।
सफा गर्नु चट्ट लाएर। गाडी चाहिँ केनको दिएको छ?
त्यसको आज त केही उहरू अफ छैन।
कसको
यसको अर्डर दिएको नि त
आउने बित्तिकै कहाँ दिन्छ त, मलाई चाहिँ दिएन।
होइन, हिजो पनि उहाँ 1 घन्टा बस्यो, अर्डरै दिएन।
ए त्यस्तै हो मेरो पनि। अब बल्ल बल्ल अर्डर आयो, त्यही भन्छु जिपिएस लाउनु पर्ला जस्तो छ। पानी हाल्नु पर्थ्यो नि त, अनि पानी मोबिल सोबिल हेर्नु पर्यो के कसो छ।
हिजो हालेन।
ल अब अर्डर सर्डर अब यसो विचार गर्नु, हेर्नु ए यो गाडी।
मोबिल त के हेर्न जाने, सर्भिसिङ।
ल म पनि अर्डर पिकअप गरेर हिँड्न लागेको। अब म चाहिँ अर्डर सर्डर पिकअप गरेर होइन हिँडिसकेँ होइन। अनि पहिला पहिला चाहिँ सुरुमा आउँदा म चाहिँ एयरपोर्ट भन्थेँ क्या, कत्रो ठुलो एयरपोर्ट रहेछ भनेको होइन यतापट्टि होइन, तर एयरपोर्टको त रनवे पुग्दैन। तर यो एयरपोर्ट होइन, यो चाहिँ स्टेडियम हो। यतापट्टि देख्नुहुन्छ होइन, अल के हो, अल जाबर के कुन यो स्टेडियम हो। यहाँ पनि फुटबल भयो भने चाहिँ बवाल हुन्छ। उताबाट आउनेलाई मैले अब भिडियो यसो गर्दैछु, त्यही भएर यो स्टेडियम क्या बवाल छ। यो माथिबाट त्यो छतहरू खुल्ने होइन यताउति। यहाँ लेखेको रहेछ कुन स्टेडियम भनेर, Jaber Al Ahmad international stadium. अब यहाँदेखि चाहिँ म उतातिर लाग्छु। फुलहरू छ होइन, टक्क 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 लगाइदिएको छ। पानी चाहिँ डेली हाल्नुपर्छ है। यो पाइप हेर्नु न, पाइपै पाइप छ, पाइपै पाइप। अब म चाहिँ हाइवे आइसकेँ, हाइवेमा अब एक हातले बनाउनु अप्ठ्यारो हुन्छ होइन। यो हाइवेमा भिडियो बनाउनु अलिक कडै हो क्या होइन, मतलब रिक्सै छ होइन। पछाडिबाट यताउतिबाट पुलिस सुलिस यताउति भेट भयो भने त फाइन त बवाल छ अहिले कुवेतमा। त्यो कारणले गर्दाखेरि पनि हाइवेमा अलिक भिडियो म बनाउँदिनँ। अनि सो भिडियो पनि लेट हुनुको कारणै त्यही हो। अब यसमा स्ट्यान्डहरू केही छैन, मेरो गाडी एक्सिडेन्ट भएदेखि अब स्ट्यान्डहरू त्यसमा थियो, त्यो कारणले यसमा अब हातमा बोक्नुपर्ने हुन्छ। अनि हाइवेबाट यताउताबाट गाडी एकदमै एक्सिडेन्ट डेली बाई डेली हुन्छ। सो त्यो कारणले गर्दाखेरि पनि हाइवेमा अलिक मोबाइल चलाउनु उचित हुँदैन। त्यही पनि म चाहिँ हल्का अब नभएको ठाउँमा चाहिँ यसो झट्ट झुट्ट हानिदिन्छु होइन। बिहानको समयमा चाहिँ प्रायः जसो होइन यो अर्डरहरू चाहिँ हाम्रो धेरै जसो छोड्नु पर्ने ल्याउनु पर्ने भनेको स्कुलतिरै हो होइन। स्कुलमै जान्छ धेरै जसो अर्डरहरू, बिहान बिहानको अर्डर। अनि यस्तो पानी खाने ठाउँहरू चाहिँ कुवेतमा जहीँ तहीँ राखिदिएको हुन्छ होइन।
देखिरहेको छैन, दामी ब्युटिफुल बनाएको छ क्या। अब यहाँका मान्छेहरू सबै मुस्लिम धर्म भएपछि जताततै यस्तै खालको मस्जिद होइन, खालखालको मस्जिदहरू देखिन्छ। अनि अब यो झाडीहरू पनि एकदमै पानी लगाइरहेको हुन्छ, बवाल छ यो मस्जिद। तर अब म चाहिँ यो स्कुल आइपुग्न आँट्यो मेरो चाहिँ। अब यो स्कुलमा छोड्ने हो यो अर्डर, त्यसपछि चाहिँ फेरि फर्किन्छु आरडिएतिर। अनि हाइवेमा चाहिँ अलिक मोबाइल चलाउनु यताउति अहिले जे होस् ठिक हुँदैन। फाइनहरू पनि एकदमै बवाल बवाल बढेको छ, तपाईँहरूलाई थाहा छ कि छैन होइन। कुवेत आउँदै हुनुहुन्छ भने फाइनको पनि हेर्नु बुझ्नु है, बवाल फाइनहरू आएको छ अहिले। 150 केडी, 50 केडी भन्दा सबैभन्दा माथि माथि छ यार। एकचोटि क्रस भयो कि बवाल फाइन खाइन्छ, बवाल। एक महिना काम गर्दा पनि पुग्दैन, 2 महिना त काम त्यत्तिकै फ्रीमा गरे जस्तो हुन्छ, 2-3 महिना जति। त्यस्तो बवाल फाइन आएको छ नयाँ नियम अनुसार होइन। त्यसले गर्दाखेरि पनि अलिक अब कमाइ त के भन्नु होइन, लाजै मर्दो भइसकेको छ भन्नु पनि। सो अब चाहिँ म आइसकेँ। स्कुल कतापट्टि रहेछ यार, यो स्कुल हो, उतापट्टि गेट होला समथिङ स्कुल हो। यहाँदेखि गेट रहेछ, मतलब यतादेखि इन्ट्रान्स रहेछ, यता गएर स्कुलमा दिनुपर्ने छ। चाहिँ अब यता आरडिएतिर पनि आइसक्यो, डिएच किचनतिर होइन। बवाल रेड कार छ है। कारहरू त यहाँ त खालखालको खालखालको हुन्छ है। अनि फाइनहरू पनि एकदमै बवाल फाइनको कुरो गर्दै थिएँ म। फाइनहरू पनि पहिलाको भन्दा चाहिँ अलिक बढिरहेको छ। अब पहिला चाहिँ तपाईँको कति थियो भने 20 देखि 50 केडी थियो स्पिडमा, अहिले चाहिँ एकैचोटि बढाइदिएको छ 70 देखि 150 केडी होइन, नयाँ नियमअनुसार। अनि रेड लाइट क्रस गर्दाखेरि पहिला चाहिँ कति जान्थ्यो भने एकचोटि क्रस गऱ्यो भने चाहिँ 50 केडी जान्थ्यो। 50 केडी जाँदाखेरि अब ठिकै थियो, अहिले चाहिँ 150 जान्छ। त्यसपछि अब यो यसरी पार्किङ गरेको छ नि यो गाडी होइन, मेरो गाडी पनि यसरी नै छ। अब यो पुलिसले भेटायो भने पहिला 5 केडी काट्थ्यो होइन, 5 केडी फाइन लाग्थ्यो, अहिले चाहिँ 15 केडी लाग्ने गर्छ है फाइन। अनि तपाईँको सिट बेल्ट लाउनु भएन भने पहिला 10 केडी थियो भने अहिले चाहिँ 30 केडी बनाइदिएको छ यार। अनि जे होस् तपाईँले अब रोडको लेनहरू यताउति गर्दाखेरि 50 केडी थियो, अहिले 150, के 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 यस्तै यस्तै धेरै कुराहरूको त्यो के भन्छ फाइनहरू बढाएको छ। अनि गाडी धेरै आवाज निकाल्ने छ भने पनि पहिला 10 केडी काट्थ्यो, अहिले अब यस्तो थोत्रे सोत्रे, हाम्रो गाडी त अलिक थोत्रै हो, आवाज सावाज निक्लिन्छ, पुलिसले भेटायो भने चाहिँ 75 केडी फाइन जान्छ है। त्यही भएर कम्पनीले चाहिँ नयाँ नयाँ गाडीहरू दिने गरिन्छ। सो फाइनहरूको बारेमा पनि अब बुझिहाल्नुभयो तपाईँले। अनि अब यसो भिडियोहरू यस्तै लेट सेट आउने गर्छ, तपाईँहरूलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु। नेक्स्ट भिडियोमा भेट्नुपर्छ। ल बाई बाई।